सोलुखुम्बुमा मलाई जुत्ता हान्ने भन्ने कुरा भयो। ए बाबा, हामी उनका बाउ केपी ओलीसँग डराउँदैनौँ, उनका बाउ प्रचण्डसँग डराउँदैनौँ, यिनका सन्तान शेरबहादुर देउवासँग डराउँदैनौँ त एउटा गाउँका छोटे राजा को हुन् र? उहाँलाई सोलुखुम्बुमा ढुङ्गा हाम्रा साथीहरूले त फोन गरेर भनेका ढुङ्गा हान्ने भए हान्नु न त भनेर। उहाँ जुत्ता ढुङ्गा दुइटै हान्ने भन्नुभएको थियो, उहाँ लुकेर बस्नुभयो। ज्ञानेन्द्र शाही या अन्य कुनै यदि अनुगमन गर्न आयो भने, इभन अख्तियारको टिम पनि अनुगमन गर्न आयो भने त्यसका खुट्टा भाँचेर यहाँबाट पठाउँछु भनेर अभिव्यक्ति चाहिँ छरपष्ट दिएको। 4 करोड तपाईँको 60 लाखमा बन्ने पुललाई 8 करोड 80 लाख रुपियाँ लगेको भेटिएको छ। होइन, ज्ञानेन्द्र शाही चाहिँ नेपाली नेपाली भन्छ, नेपालवाद भन्न थाल्यो। नेपाल ज्ञानेन्द्र शाही चाहिँ राष्ट्रको कुरा गर्छ, भ्रष्टाचारको विरुद्धको कुरा गर्छ। भ्रष्टाचारको विरुद्धको कुरा गरे पछाडि अब यसलाई पार्टीले उताबाट अरूले ढुङ्गा हान्यो भनेपछि के के हुन्छ भनेर आङ्कामी शेर्पाहरूलाई भ्रष्टाचारीहरूले संरक्षण गरेर ढुङ्गा हान्यो भनेर सोलुखुम्बु जानुभएको थियो। अहिले नेकपा एमालेका केन्द्रीय सदस्य युवराज बास्कोटा हत्याको आरोपमा गिरफ्तारीमा परेका छन्। यो पहिलो हाम्रो सफल। पारिपट्टि भारतीय प्रहरीले महिनाको 80-90 हजार नेपाली तलब खान्छन्, वारिपट्टि हाम्रा ती सुरक्षाकर्मी दाजुभाइहरू महिनाको 20,000 रुपियाँ तलबमा, 20-22 हजार तलबमा सुखो रोटीमा काम गरिरहेका छन्। नमस्ते।
नमस्कार ज्ञानेन्द्रजी, नमस्कार।
नमस्कार।
कस्तो रह्यो प्रदेश 1 र प्रदेश 2 को भ्रमण?
राम्रो रह्यो। अब दुई चारजना मान्छेहरू चाहिँ जेल पनि पठाएर आइयो।
हजुर।
अगाडि बधाई। चाहिँ हामी नागरिकका कुराहरू सुन्न गएका थियौँ, प्लस त्यहाँको भ्रष्टाचार व्यथिति कति छ भनेर हामीले प्रदेश प्रमुखलाई, त्यहाँको मुख्यमन्त्रीलाई जानकारी गराउनु थियो र नागरिकका पीडालाई अगाडि बढाउनु थियो। प्रदेश नम्बर 1 मा एउटा घटना घट्यो जहाँ सञ्जीव भण्डारी, 19 वर्षका सञ्जीव भण्डारीको मृत्यु भयो। तर मृत्यु चाहिँ कहाँ भयो भने पछाडि तपाईँको आइसके पछाडि एमालेका केन्द्रीय सदस्य, केपी ओली पक्षका केन्द्रीय सदस्य युवराज बास्कोटाको घरमा मृत अवस्थामा भेटिए सञ्जीव भण्डारी, 19 वर्षका शनिचरे पत्थरेका। ती नागरिक र तिनको आमा एउटा होटल चलाएर बस्नुहुन्थ्यो, सामान्य नागरिक हुनुहुन्थ्यो। उहाँले मलाई आएर झापामा भेट्नुभयो हामीलाई। त्यसपछि हामीले विराटनगरको खबरदारी सभामा आउनुभयो र हामीले तत्काल नेपाल प्रहरीले चाहिँ किन पक्राउ गरेन त भनेर हामीले सोधीखोजी गऱ्यौँ। तर नेपाल प्रहरीका तल्लो स्तरका केही अफिसरहरू उहाँको युवराज बास्कोटाजीसँग नजिक भएको, पार्टीसँग नजिक भएकै कारणले गर्दा 72 दिनसम्म जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरीसहित मुद्दा दर्ता गरिसक्दा पनि ती व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याइएन। अनि हामीले तत्काल त्यहाँका प्रहरी प्रमुख डिआइजीलाई सम्पर्क गऱ्यौँ र हामीले भन्यौँ कि तपाईँले यिनलाई न्याय दिनुपर्छ। र त्यस पछाडि उहाँले डिआइजीसँग भेट्नुभयो। त्यसपछि विराटनगरको मेयर साहब म बसेको ठाउँमा आइपुग्नुभयो, उहाँसँग पनि मैले यो कुरा रिक्वेस्ट गरेँ र त्यसपछि हामी यो कामलाई अगाडि बढायौँ र त्यहाँ प्रहरीहरूसँग समन्वय गरेर अहिले नेकपा एमालेका केन्द्रीय सदस्य युवराज बास्कोटा हत्याको आरोपमा गिरफ्तारीमा परेका छन्। यो पहिलो हाम्रो सफल। त्यस पछाडि गइसकेपछि हामीले प्रदेश नम्बर 1 मा जसो त्यहाँको व्यथिति, त्यहाँको भ्रष्टाचार, चिडियाखाना बनाएकै छैन तर चिडियाखानाको पैसा निकासी भइसकेको छ। करिब करिब 97 लाख बोट बिरुवा उत्पादन गर्ने भनेर बजेट लगिएको छ, तर त्यहाँ बजेटमा बोट बिरुवा उभारिएको छैन। खेलकुदका नाममा करोडौँ रुपियाँ लगिएको छ, त्यहाँ कहीँ कतै खेलकुद छैन। विद्यालयका नाममा करोडौँ रुपियाँ लगिएको छ, त्यहाँ कतै विद्यालयमा विद्यार्थीलाई निःशुल्क पढाइ हुँदैन। राज्यको सम्पत्ति प्रदेश बनाएर लुट्नुपर्छ भनेर कहीँ कतै सिक्न जानुपर्छ भने त्यहाँ छोटे राजा कहाँ पुग्नुपर्छ। त्यो प्रदेश नम्बर 1 को विवरण रह्यो। प्रदेश नम्बर हामी 2 मा आयौँ। प्रदेश नम्बर 2 मा त्यहाँका मुख्यमन्त्रीले आफू बस्ने निवासका प्रत्येक कोठाहरूदेखि लगेर सुत्ने बेडदेखि लगेर हरेक कुरा उहाँले देखाउनु भयो, तर दुःखलाग्दो कुरा उहाँले गाडी देखाउनु भएन।
हामीले उहाँलाई खबरदारी गऱ्यौँ, प्रदेशमा आएको बजेट कहाँ र कसरी सदुपयोग भइरहेको छ। प्रदेश नम्बर 2 मा उहाँले समस्या बताउनु भयो। के समस्या बताउनु भयो भनेपछि प्रदेश नम्बर 2 मा सरकारले, सङ्घीय सरकारले उचित मात्रामा हामीलाई कर्मचारी दिँदैन भन्नुभयो। तर हामीले उहाँको बजेट हेऱ्यौँ र मुख्यमन्त्रीलाई सोध्यौँ पनि, त्यहाँ के भनेर हामीले सोध्यौँ भने बजेट तपाईँले दिँदैन भन्नुहुन्छ, तर 19 अर्ब रुपैयाँ चालु खर्च छ, 19 अर्ब पुँजी खर्च, 19 अर्ब चालु खर्च, त यत्रो 19 अर्ब कहाँ खर्च गर्नुहुन्छ तपाईँले? यो कुराको राखिसकेपछि 19 अर्ब कहीँ खर्च भयो होला र आफ्नो जिम्मेवारीभन्दा अलिकति पन्छिँदै उहाँले चाहिँ तपाईँको आएर कुनै पनि मन्त्रालयले यसको जिम्मेवारी हो भन्ने कुरा बहस गर्नुभयो। र त्यसै गरी प्रदेश नम्बर 2 मा प्रदेश नम्बर 2 का प्रमुख डाक्टर र एउटा राजेश अहिराजको एउटा शब्दले हामी सबै नेपालीको एउटा प्रदेश प्रमुखको एउटा शब्दले हामी उत्साहित भयौँ। उहाँले जात एउटा मात्र नेपाली छ, देश एउटा मात्र नेपाल छ, कसरी नेपालप्रतिको भावना जगाउने हो, कसरी राष्ट्रियतालाई मजबुत गर्ने हो, त्यतातिर मेरो ध्यान जान्छ भन्नुभयो। र अर्को कुरा, बडा महाराज पृथ्वीनारायण शाहको फोटो उहाँको कार्यकक्षमा भेटियो र आज यो नेपाल कसले बनाएको भनेर यदि कसैले क्वेसन सोध्छ भने त्यो हो बडा महाराज धीराज पृथ्वीनारायण शाह नै हो। यहाँभन्दा कसैलाई टाउको दुख्ने, कसैलाई टेन्सन हुने, कसैलाई नामै सुन्दा रिस उठ्छ भने त्यो अर्को विषयवस्तु रहन सक्छ, त्यो बहसको विषयवस्तु बन्न सक्छ। तर यो देश र मुलुक न त केपी शर्मा ओलीले बनाएको हुन्, न त बीपी कोइरालाले बनाएका हुन्, न त तपाईँको आएर अहिले कमल थापाले बनाएका हुन्, न अहिले भनेका राजावादीले बनाएका हुन्। यो मुलुकको शिलान्यास गर्ने काम चाहिँ बडा महाराज पृथ्वीनारायण शाह, बिखे नखर्जी जो दलित परिवारबाट छन्, झागल गुरुङ जो गुरुङ परिवारबाट छन् र जो भक्त जो तपाईँको कालु पाण्डेहरू पाण्डे परिवारबाट छन्, उहाँहरूको नै योगदानले आज सिङ्गो मुलुक नेपाल बनेको। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालको सगरमाथादेखि तराईका फेदसम्म नेपाली भनेर आज विश्वमा चिनिएका छौँ।
त्यहाँ यहाँले विभिन्न जिल्लामा त्यहाँका स्थानीयसँग अन्तर्क्रिया पनि गर्नुभयो, स्थानीयको भनाइ, प्रतिक्रिया, बुझाइ के पाउनुभयो?
अनि स्थानीयहरू सङ्घीय सरकार, प्रदेश सरकार, सरकार त तीन तहको छ, तर नागरिक कहाँ सरकार कहीँ पुगेको छैन। ज्वलन्त उदाहरणका लागि नागरिकका जुन पीडा छन् ती पीडाको कहीँ कतै समाधान भएको छैन। बरु छोटे राजा कसरी बन्ने, छोटे राजा भएर कसरी लुट्ने, त्यो किसिमको चाहिँ तपाईँको प्रवृत्ति देखियो। त्यो प्रवृत्ति सोलुखुम्बुमा प्रष्टै देखियो। हामीले सोलुखुम्बुका मेयर, सोलुखुम्बु दुधकण्ड नगरपालिका मेयर साहबसँग पनि हामी बसेर कुराकानी गऱ्यौँ। उहाँले प्रष्टै एउटा राम्रो कुरा के भन्नुभयो भने मेरो नगरपालिकाका प्रत्येक गल्ली गल्ली चेक गरे हुन्छ, प्रत्येक वडा वडा चेक गरे हुन्छ, प्रत्येक फाइल अफिसमा हामी व्यवस्थै गरिदिन्छौँ, तपाईँलाई आएर प्रत्येक फाइल चेक गर्नुहोस्। कहीँ कतै यदि मैले कहीँ करप्सन गरेँ र कहीँ कतै तपाईँको मेरो उपभोक्ता समितिमा कहीँ कतै योजनाहरू गडबड भयो भने मलाई कारवाही गर्नुहोस्, म कारवाही भोग्न पनि तयार छु र म त्यसको जवाब दिन तयार छु। त्यस्तो किसिमको जनप्रतिनिधि सिङ्गो नेपालमा अहिले कहीँ कतै भेटिएको अवस्था छैन।
भनेपछि अहिलेको सरकार सञ्चालनको प्रक्रिया र पद्धति नमिल्दा जनता रुष्ट भएको पाउनुभयो तपाईँले?
पुरै रुष्ट छन् जनता, पुरै रुष्ट छन्। नागरिकले विकल्प खोजिराखेका छन्। यी दलहरूबाट नागरिक वाक्क भएको छ। जहिले पनि समाचार सुन्छन्, आज गगन थापाले संसदमा के बोले, केपीलाई के थर्काए, आज रामचन्द्र पौडेलले कहाँ गएर थर्काए, शेरबहादुर देउवाले कसलाई थर्काए, केपी ओलीले के बोले, प्रचण्डले के बोले। यो राजनीतिक खिचातानी विगत 30 वर्षदेखि हामी भोग्दै आएका छौँ। 30 वर्षसम्म यो राजनीतिक खिचातानी, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मन्त्री बनाउने, को सरकारमा जाने, को सरकारमा नजाने, यस्ता किसिमका विषयवस्तुले नागरिकका हाम्रा आम मागहरू, स्वास्थ्य, शिक्षा, रोजगार जुन आधारभूत आवश्यकताको बहसभन्दा धेरै पर पुगेको नागरिकले महसुस गरेका छन्। नागरिकलाई प्रधानमन्त्री केपी शर्मा ओली बन्ने कि प्रधानमन्त्री प्रचण्ड बन्ने कि प्रधानमन्त्री बाबुराम भट्टराई बन्ने कि प्रधानमन्त्री शेरबहादुर देउवा बन्ने कि या महन्त ठाकुर या अन्य कुनै दल बन्ने, त्योसँग नागरिकको कुनै पनि मतलब छैन। तर नागरिकलाई के को मतलब छ भने उसको घर आँगनमा उसका केटाकेटीले शिक्षा निःशुल्क पायो कि पाएन, स्वास्थ्य निःशुल्क उपचार गर्न पायो कि पाएन। यस्तो विकराल स्थिति छ कि नागरिकहरू विदेश नगइकन यो देशमा बस्न सक्ने अब अवस्था रहेन। शिक्षाहरू पुरै खरिद बिक्रीमा छ, स्वास्थ्य पुरै महँगो छ, शिक्षा महँगो छ। गाउँ गाउँमा अहिले तपाईँको निजी विद्यालय पुगेका छन्, गाउँ गाउँमा तपाईँको निजी अस्पताल पुगेका छन्, तर सरकार कहीँ कतै पुगेको महसुस भएन। सिमानामा हामी गयौँ, नेपाल प्रहरीको अवस्था के छ? पारिपट्टि भारतीय प्रहरीले महिनाको 80-90 हजार नेपाली तलब खान्छन्, वारिपट्टि हाम्रा ती सुरक्षाकर्मी दाजुभाइहरू महिनाको 20,000 रुपियाँ तलबमा, 20-22 हजार तलबमा सुखो रोटीमा काम गरिराखेका छन्। राष्ट्रियता त्यहाँ छ। हामी काठमाडौँमा बसेर के भन्छौँ भने मधेसका नागरिकले राष्ट्रियतालाई बेचे, त्यो गलत।
यो देशको यदि कसैले सुरक्षा गरेको छ भने त्यही बोर्डरको नागरिकले गरेको छ। कति मनमा मुटुमा पीडा राखेर बसेको छ। पारिपट्टि जाने हो भने पुरा विकास छ, झिलिमिली युरोप जस्तापट्टि आउने हो भनेपछि के छ, गरिबीमा बस्नु परेको छ, झुपडीमा बस्नु परेको छ, बेरोजगारीमा बस्नु परेको छ, तर पनि उसको मनमा नेपाल र नेपालीप्रतिको माया उच्च ठारतिर छ। उसले कहिले पनि पारिपट्टि भारतको पक्षमा कहिले पनि वकालत गर्दैन, जहिले पनि सिमानामा खम्बा भएर बसेको छ। यही राष्ट्रियता र यही धर्म, यही संस्कृति, यही परम्परा, यही नेपालीको भावनाको सिर्जित गर्नु र अब एकताको सूत्रमा बाँध्नु नै अब नेपालको विकल्प हो।
झापाको सीमावर्ती क्षेत्रमा त्यहाँका स्थानीयसँग तपाईँले अन्तर्क्रिया गरेको पनि सुनियो। स्थानीय जनप्रतिनिधि नै राजनीतिक रूपमा चेतना नभएको जस्तो पनि देखियो। को देशको प्रधानमन्त्री भन्दा थाहा छैन, राष्ट्रपति को भन्दा थाहा छैन, होइन?
त्यो पनि नेकपा एमाले पार्टीबाटका पनि छन् त्यहाँ।
हजुर,
अब उहाँ कस्तो भने जनचेतना भन्दा पनि अब कृषिको मल पाएको छैन, पानी पाएको छैन, अब कृषकले खेती कसरी गर्ने? अनि संसदमा बोलेर ठुलो कुरा गरेर भाषण गरेर हुन्छ। हाम्रा घनश्याम भूषालजी कृषि मन्त्री हुँदाखेरि के के नगरौँला भन्नुभएको थियो, एउटा मल उत्पादन गरेर मल दिन सक्नु भएन। अनि अहिले आएर मञ्चमा कुर्लिन मिल्छ? कुनै पनि देशका अहिलेका मन्त्रालयको काम छैन। यो सिर्फ राजनीतिक प्रतिशोध साट्नलाई कुर्सीका लागि मात्र गरिरहेका छन् भन्ने कुरा जनताले बुझेका छन्। नागरिकका विषयवस्तुभन्दा हामी बाहिर छौँ। कहिले एकताको कुरा भयो, हाम्रो राष्ट्रियताको कुरा भयो, कहिले हामी सबै नेपाली हौँ, हाम्रो एउटा मात्र जात नेपाली, एउटा मात्र देश नेपाल छ भन्ने कुरा कहिले बहस भयो? कहिले पनि भएन। तेरो पार्टी ठुलो, मेरो पार्टी ठुलो, फलानाको पार्टी राम्रो, फलानाको पार्टी राम्रो, तेरो जात यो, तेरो धर्म यो। हाम्रा यी कानहरू अहिले के भइसके, कतै राष्ट्रियताको गीत बज्छ कि एकताको सूत्र कसैले बोल्छ कि भनेर कान थापेर बस्छौँ। तर यी नेताहरूले कहिले पनि एकताको कुरा गर्दैनन्। पहिला पहिला त पार्टी पार्टीको कुरा गर्थे, अहिले त गुटको कुरा, गुटको कुरा नभएर अब त व्यक्तिको कुरा। अब हुँदा हुँदा घरका श्रीमतीका कुरा पनि गरेर मुलुकलाई तहस नहस पारिसके। 80 लाखभन्दा बढी युवाहरू विदेश जानु परेको छ, घर आँसु पुज्दै बाकसमा, रातो बाकसमा मान्छे फर्किनु परेको छ। शिक्षा छैन, एकपटक बिरामी भयो भने घर खेत बेच्नुपर्छ, एकपटक तपाईँको केटाकेटीलाई बोर्डिङ स्कुलमा पढाउनु पर्यो भनेपछि आफ्नो बाबुबाजेको पुर्ख्यौली सम्पत्ति बेच्नुपर्छ, यदि सरकारी कर्मचारी छैन भ्रष्टाचार गर्नुपर्छ। अझै यो अवस्थामा हामी गुर्जिरहेका छौँ। अब मुलुकलाई विकास गर्ने हो भने यो अवस्थामा गुर्जिएका छौँ त अब चेतनशील बन्न जरुरी छ।
विशेषतः भ्रष्टाचार नभएको ठाउँ नै छैन, जिल्ला नै छैन। अझ हिमाली भेग सोलुखुम्बुमा त्यति धेरै मानिसको नजर पर्दैन, त्यहाँ धेरै बसोबास पनि छैन, पातलो बस्ती छ। त्यो ठाउँमा गएर ज्ञानेन्द्र शाहीले एउटा अरबौँमा बन्दै गरेको पुलको अवलोकन गर्यो, त्यो चाहिँ आश्चर्यचकित थियो भनेर भन्ने हामीले सुन्यौँ। त्यो वास्तविकता चाहिँ के रहेछ?
वास्तविकता यस्तो, सोलुखुम्बुको ओलाङघाटमा जहाँ तपाईँको के भन्छ सगरमाथा खुम्बु पासाङ लामु गाउँपालिका, जुन पासाङ लामु शेर्पा, जुन राष्ट्रिय विभूति पासाङ लामु शेर्पा र सगरमाथाको जिल्ला हो, त्यो जिल्लामा एउटा मितेरी पुल बन्यो जुन माप्या दुधकोशी गाउँपालिकाको ओलाङघाटमा बनेको छ। त्यो पुल भनेको स्टिल ब्रिज हो। स्टिल ब्रिज पुल चाहिँ कति करिब 8 करोड 80 लाखसम्म करिब करिब रकम निकासा भएको छ। त्यो पुल उद्घाटन गर्नलाई मुख्यमन्त्रीले 4वटा हेलिकप्टर लगेर जानुभयो। त्यहाँ 22वटा भन्दा बढी खसी ढालिए, भोज भयो। करिब करिब अहिले बाहिर हामीलाई चाहिँ डाटा दिएका छन् यिनीहरूले 4 लाख रुपियाँ उद्घाटन खर्च, तर वास्तविकमा तपाईँको त्यहाँ उद्घाटन खर्च करिब 9 लाखभन्दा बढी भयो भन्ने छ। अनि एउटाले चाहिँ 45 लाखसम्म भयो भन्ने डाटा, अपुष्ट डाटाहरू आएका छन्। तर हामी कहाँ चाहिँ 4,08,000को डाटा नै, प्रस्तुति डाटा, सरकारी डाटा नै आएको छ। त्यत्रो त्यो उद्घाटन गरिसकेपछि हामीले त्यो पुललाई कति पर्छ भनेर इन्जिनियर सहितको हाम्रो टिम गयो। इन्जिनियर सहितको टिम हामी किन गयौँ भने पहिला हामी त्यहाँ निरीक्षण गर्न आउँछौँ भनेर हामीले सूचना जारी गरेका थियौँ। माप्या दुधकोशी गाउँपालिकामा एउटा चिठी पनि काटेका थियौँ, त्यसपछि खुम्बु गाउँपालिकामा पनि चिठी काटेका थियौँ। त्यो चिठी त्यहाँ पुगिसकेपछि त्यहाँका जनप्रतिनिधि, त्यहाँका गाउँपालिकाका अध्यक्षहरूले सोलुखुम्बुमा अर्थात् त्यहाँ क्षेत्रमा स्थानीय तहमा को यो पुलमा उद्घाटन गर्न आउँछ, अब गाउँ छ, दूर दराज छ, यो को उद्घाटन गर्न चेक गर्न आउँछ, माफ गर्नु होला, को यसलाई अनुगमन गर्न आउँछ, ज्ञानेन्द्र शाही या अन्य कुनै यदि अनुगमन गर्न आयो भने, इभन अख्तियारको टिम पनि अनुगमन गर्न आयो भने त्यसका खुट्टा भाँचेर यहाँबाट पठाउँछु भनेर अभिव्यक्ति चाहिँ छरपष्ट दिएको त्यहाँका नागरिकले बताउँथे। त्यो मापदण्ड गऱ्यौँ। ए बाबा, हामी उनका बाउ केपी ओलीसँग डराउँदैनौँ, उनका बाउ प्रचण्डसँग डराउँदैनौँ, यिनका सन्तान शेरबहादुर देउवासँग डराउँदैनौँ त एउटा गाउँका छोटे राजा को हुन् र? हामी नागरिक हौँ, हामीसँग त्यो नागरिकको एउटा के छ शक्ति छ। हामी यिनीहरूसँग डराउँदैनौँ, प्रधानमन्त्रीसँग डराउँदैनौँ, हामी शेरबहादुर देउवासँग डराउँदैनौँ, हामी प्रचण्डसँग डराउँदैनौँ भने गाउँको एकजना कार्यकर्तासँग हामी डराउँछौँ। त्यो उनले सपना नदेखे हुन्थ्यो, त्यो दिवा सपना थियो। हामी गयौँ इन्जिनियर सहितको टिम, त्यसको चेक गऱ्यौँ, त्यो भिडियो चाँडै आउँदैछ, त्यसको मापदण्ड चेक गऱ्यौँ, त्यसको सबै फिजिकल्ली रूपमा चेक गर्दाखेरि त्यो पुलमा फल्ट भेटियो। 4 करोड तपाईँको 60 लाखमा बन्ने पुललाई 8 करोड 80 लाख रुपियाँ लगेको भेटिएको छ।
भने त्यहाँ अब अख्तियारमा हामी मुद्दा पनि दर्ता गराउँछौँ। यसको अझै डिटेल अध्ययन गर्दैछौँ, अध्ययनपछि हामी यसलाई मुद्दा दर्ता गराउँछौँ।
भनेपछि समग्रमा यसपटक हाम्रो नेपाल हामी नेपाली अभियानले प्रदेश 1 र प्रदेश 2 मा गरेको भ्रमण र विभिन्न सभा समारोहहरू सफलतापूर्वक सम्पन्न भयो भन्ने सन्देश लिएर काठमाडौँ फर्किनु भयो होइन?
म फर्किराखेको छु। र अर्को कुरा, हाम्रा आमसभाहरू राजनीतिक भाषणका थिएनन्। हामी हेर्नुहोस् त गयौँ नि, गुलाब खातुनको आजसम्म प्रहरीले मुद्दा दर्ता गराएको छैन। गुलाब खातुन, सञ्जय गौतम, सञ्जय जो मरिए त्यहाँ गुलाब गोली हानेर मारियो, उनको परिवारले त्यो प्रहरी राजन चापागाई डिएसपी साहबलाई आजसम्म कारबाहीका लागि एउटा मुद्दासम्म प्रहरीले दर्ता गराएको छैन। हामीले मञ्चमा डिएसपीलाई बसालेर मैले सोधेको थिएँ त्यहाँ, तपाईँले भोलि मुद्दा दर्ता गराउनुहोस्, यदि गराउनु भएन भने तपाईँले लिखित रूपमा कागजमा लेखेर दिनुहोस् कुन कारणले तपाईँ मुद्दा दर्ता गराउनुहुन्न। गुलाब खातुनको हत्या नहुँदै अगाडि प्रहरीले राम्रोसँग काम गर्दै भइदिए गुलाब खातुनको हत्या हुँदैन थियो। प्रहरी समयमै पुगेर पनि उनीहरूको आन्तरिक साँठगाँठको कारणले गर्दाखेरि त्यो गुलाब खातुनको हत्या भएको भनेर गुलाब खातुनको बुवाले भनेको भिडियो अहिले सर्वत्र बजारमा छ। र यसरी तपाईँको नागरिकलाई त्यहाँ एउटा जङ्गल फडानी गरिएको छ, देख्नु भएको छ, त्यो जङ्गल पुरै फडानी गरिएको छ। त्यहाँ एउटा पोखरी बनाइएको छ, पोखरीबाट करोडौँ 12 बिघा जमिनमा पोखरी बनाइएको छ बर्दिवासमा। त्यहाँ 12 बिघा जमिनमा पानी कहीँबाट पनि आउँदैन। त्यहाँ भएको गिट्टी ढुङ्गा बालुवा पनि चोरी निकासी गरेर मेयर साहबले बेच्नु भएको छ। अझ त्यहाँ तपाईँको करोडौँ रुपियाँ हालेर त्यहाँ पोखरी बनाउने भन्नुहुन्छ जहाँ पानी नै छैन, अनि पोखरी कसरी बनाउनुहुन्छ भनेर जनताले सोद्धाखेरि उहाँले के जवाब दिनुहुन्छ भने पाल ल्याएर आउँछु म, प्लास्टिक ल्याएर आउँछु, मुनि मुनि प्लास्टिक राख्छु अनि ट्रकमा पानी ल्याएर 12 बिघा जमिनमा पोखरी बनाउँछु। यस्तो किसिमको अभद्रता, यस्तो किसिमको गैर जिम्मेवारी, यस्तो किसिमको क्षुद्रता, यस्तो किसिमको वास्तवमा भन्ने भने घटिया काम जनप्रतिनिधिले कहिले गर्छन् भन्यो भने त्यो कल्पनाभन्दा बाहिरको। र मेरो आग्रह के छ भने त्यहाँका मेयरको मात्र होइन, त्यहाँ त्यस्तो क्षेत्रमा पोखरी बन्छ भनेर सर्टिफाइड गर्ने इन्जिनियरको सर्टिफिकेट सिज गर्न आवश्यक छ। त्यस्तो किसिमको त्यहाँ अवस्था भेटियो। त्यसपछि सोलुखुम्बु हामी पुग्यौँ। सोलुखुम्बुमा एउटा बलबहादुर केसी, पूर्व मन्त्री बलबहादुर केसीको पनि बदमासिता प्रष्टै देखियो त्यहाँ। यहाँ एउटा तपाईँको गारमा भन्ने जेल गाउँ छ, त्यहाँका गाउँका 25 जना परिवारलाई सुकुम्बासी बनाइएको छ। हुने खाने परिवारहरूलाई, जग्गा जमिन भएका परिवारलाई जाना जान सुकुम्बासी बनाइएको छ। पर्यटन प्रतिष्ठान भनेर एउटा स्थापना गरिएको छ। त्यो पर्यटन प्रतिष्ठानले नागरिकको पब्लिकको जग्गा पुरै हडपेको छ, बिना मुआब्जा, बिना ती नागरिकसँग परामर्श र सूचना बिना नै हडपेको छ। तर हडप्न पनि कसरी हडपेको छ भने बलबहादुर केसीको जो जो नजिक छन् तिनको जग्गा हडपिएको छैन, जो जो बलबहादुर केसीका विरोधी छन् तिनीहरूको जग्गा हडपिएर नागरिकलाई सुकुम्बासी बनाइएको छ। त्यो मुद्दा पनि हामी अदालतमा लिएर जाँदैछौँ। नागरिकलाई त्यसरी ठग्न पाइँदैन। त्यहाँ रोपनीको 4.5 लाख रुपियाँ आना बाहिर जग्गा पाइन्छ, तर त्यहाँ के गरेको छ, रोपनीको 3,000 रुपियाँ लग भनेर प्रहरी लगाएर प्रेसर गरेर जनतालाई थर्काइरहेको छ। यो थर्काउन पाइँदैन। हामीले सोलुखुम्बुको डिएसपी साहबलाई पनि भनेका छौँ। र अनि अर्को एउटा घटना के हो भने सोलुखुम्बुमा मलाई जुत्ता हान्ने भन्ने कुरा भयो।
ए
आङ्कामी शेर्पा जो एउटा नेपालको कारण अरू केही होइन, ज्ञानेन्द्र साई चाहिँ नेपाली नेपाली भन्छ, नेपालवाद भन्न थाल्यो।
कारण चाहिँ के?
नेपाल ज्ञानेन्द्र साई चाहिँ राष्ट्रको कुरा गर्छ, भ्रष्टाचारको विरुद्धको कुरा गर्छ। भ्रष्टाचारको विरुद्धको कुरा गरे पछाडि अब यसलाई पार्टीले उताबाट अरूले ढुङ्गा हान्यो भनेपछि के के हुन्छ भनेर आङ्कामी शेर्पाहरूलाई भ्रष्टाचारीहरूले संरक्षण गरेर ढुङ्गा हान्यो भनेर सोलुखुम्बु जानुभएको थियो। चलेन, उनको केही पनि ताकत चलेन। उहाँलाई सोलुखुम्बुमा ढुङ्गा हान्न हाम्रा साथीहरूले त फोन गरेर भनेका ढुङ्गा हान्ने भए हान्नु न त भनेर, उहाँ जुत्ता ढुङ्गा दुइटै हान्ने भन्नुभएको थियो।
ढुङ्गा कि जुत्ता?
उहाँ लुकेर बस्नुभयो। उहाँ सोलुखुम्बुकै नागरिक हो, उहाँकै गाउँमा गएको हो म। उहाँ के अरे भ्रष्टाचारीसँग मिलमलत्व गरेर अनि भ्रष्टाचारीको संरक्षक बनेर ढुङ्गा हान्न जानुभएको थियो। त्यो पुल अनुगमन गर्न यदि ज्ञानेन्द्र साई गयो भने म ढुङ्गा हान्छु भन्नुभएको थियो। ज्ञानेन्द्र साईले यदि यहाँको भ्रष्टाचारको डाटा बाहिर निकाल्यो भने म जुत्ता हान्छु भन्नुभएको थियो। अनि ज्ञानेन्द्र साईको बारेमा यदि बहस गर्ने हो भने मैले त प्रष्टै भनेको थिएँ, मञ्चमा आएर आङ्कामी दाई तपाईँ बस्नुहोस्, तपाईँले सोधेका क्वेसनको जवाफ म दिन तयार छु। तर उहाँ भाग्नुभयो, लुक्नुभयो। र अनि सोलुखुम्बुको प्रहरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन प्रहरीले सुरक्षा व्यवस्था अति टाइट बनायो र भ्रष्टाचारका मुद्दा बाहिर ल्याउनलाई त्यहाँका डिएसपी साहबको, त्यहाँका प्रहरी निरीक्षकको, त्यहाँ खटिनुभएका त्यहाँका प्रहरी सबै साथीहरूले धेरै ठुलो सहयोग गर्नुभयो। त्यो सहयोगका लागि हामी सबै नेपालीको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु।
अन्तमा बताइदिनुहोस्, तपाईँले प्रदेश 2 र प्रदेश 1 को भ्रमण गर्दै गर्दा ती भिडियोहरूमा विभिन्न जिल्लाबाट ज्ञानेन्द्र दाई तपाईँ हाम्रो जिल्लामा पनि आइदिनु पर्यो, यहाँ पनि यस्तो किसिमको विकृति विसङ्गति छ भनेर धेरैतिरबाट गुनासोहरू आछन्। ती गुनासोलाई सम्बोधन गरेर हरेक जिल्ला जान सक्ने सम्भावना त छैन होला होइन?
होइन, यसो छ हेर्नुहोस्, अब त्यहाँ खर्चको कुरा हुन्छ, सबै साथीहरूले सोध्छन् नि ज्ञानेन्द्र साई सोलुखुम्बु कसरी गयो, अहिले पनि प्लेनबाट आएछ, गाडीमा गयो।
आगामी योजना के छन्?
हामी खर्च 200, 500, 1000 हजार रुपियाँ जोडी जोडी गरिराखेका छौँ। हामी यही साथीहरू हुन् पछाडि बसेका, उहाँहरूसँग 5000, 2000 दिनुहोस्, 3000 दिनुहोस् दाइ, हाम्रै अभियन्ताहरू हामी पाइ पाइ गरेर गएका छौँ। त्यहाँ पनि गएर हामी होटलमा बस्दैनौँ, प्रायः जसो व्यक्तिका घरमा बस्छौँ।
जसरी हामी देशका लागि काम गरिरहेछौँ, अझ हामीमाथि क्वेसन गर्छन्। हाम्रो सम्पत्ति मजाले हेरे हुन्छ, कहीँ कतै पनि। अब जो जोलाई म त आग्रह के गर्न चाहन्छु भने हामीलाई सहयोग गर्नुहोस्, हामी मुलुकका लागि काम गरिराखेका छौँ। अब हामी रात दिनै सोलुखुम्बुमा जानुपर्छ, तराईका गल्ली गल्ली चेक गर्नुपर्छ, नागरिकलाई न्यायका लागि लड्नुपर्छ। अनि हामी कतिखेर गएर व्यापार पनि गर्न थालौँ? यदि हामी व्यापार गर्न थाल्यौँ भने त्यो काम त हामीले गर्न सक्दैन नि त, मान्छेका त डबल रूप त छैन। त्यो भएको हुँदाखेरि हामीले चाहिँ आफ्नै शुभचिन्तकबाट सहयोग लगेर गइराखेका छौँ। अझै पनि मेरो आग्रह के छ भने साथीहरू जो जो हामीलाई विरोध गरिराख्नु भएको छ, हाम्रो विरोध के का लागि गर्नुभएको छ, हामीले के गल्ती गरेका छौँ, मेरो आग्रह के छ भने तपाईँ विरोधको सट्टा हामीलाई सहयोग गर्नुहोस्, तपाईँ हामी सँगै आउँ। नेकपा एमालेका, काङ्ग्रेसका सबै साथीहरूलाई मेरो आग्रह छ, हामी राष्ट्रिय एकताको सूत्रमा बाँध्यौँ, सबैजना मिलेर मुलुक बनाऊँ। हेर्नुहोस्, विश्वको सबभन्दा पिछडित मुलुक भइसक्यो, ठिक छ, आजसम्म को को प्रधानमन्त्री बने, को को मन्त्री बने छोडिदिनुहोस्, तर एकताको सूत्रमा बाँधिनु पर्यो। युरोप अमेरिकाहरू, हामीभन्दा पछाडिका कोरियाहरू, हामीभन्दा पछाडिका मलेसियाहरू, हामीभन्दा पछाडि देशै नबनेका सिङ्गापुरहरू, यिनीहरू आकाश चुमिसके, यिनीहरू कहाँ कहाँ पुगिसके, तर हामी जिउको त्यौँ छौँ। आज पनि बेरोजगारी छ, भ्रष्टाचार व्यथिति छ, आज पनि हजारौँ युवाहरू विदेश जानुपर्छ। छोरी जन्म्यो भनेपछि डर लाग्छ, छोरा जन्म्यो भने डर लाग्छ, कसैको पनि जीवन यो देशमा सुरक्षित छैन। अलिकति काहीँनिर दुर्घटना पर्यो भनेपछि अस्पतालको बिल तिर्न नसकेर सम्पत्ति बेच्नुपर्छ। छोराछोरी जन्मायो भने स्कुलमा फी तिर्न नसकेर आफ्नो बाउबाजेको सम्पत्ति बेचेर विदेश जानुपर्छ। हामीलाई रोजगारी छैन। यी सबै समस्यासँग जुत्नका लागि र लड्नका लागि, भ्रष्टाचार विरोधी बन्नका लागि सबै पार्टी तहका, सबै राजनीतिक दलका राजावादी, गणतन्त्रवादी सबै एकजुट बनेर हामी सबै नेपालवादी र राष्ट्रिय एकताभित्र बाँधिएर मुलुकलाई अगाडि बढाउँ, मेरो यही सबैलाई आग्रह छ।
हुन्छ ज्ञानेन्द्रजी, तपाईँको यो जुन अभियान छ, यो अभियानको सफलताको शुभकामना दिन्छौँ। महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ एयरपोर्टमै, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद सबैलाई।